अवस्थामा सिभिल एभिएसन अथोरिटीले के भन्यो भने यो एयरपोर्टमा व्यावसायिक उडान हुन सक्दैन, यो बन्दैन भनेर यहाँबाट गाडीका गाडी लिएर गएर प्राधिकरण ढुङ्गा हाने पोखरेलले होइन। त्यस कारण यो कालिदास बन्ने काम नगर्नुहोस्, डिपिआर नसोध्नुहोस्, अब कसरी चलाउने त्यो सोध्नुहोस्। त्यो डिपिआर सोध्नु भएपछि तपाईँले कालिदास भन्छु म, फेरि छलफल हुँदैन। त्यहाँ 24 घन्टा यो कुरा भन्नुभयो भने चाहिँ तपाईँलाई मैले आज यहाँ भने, मैले चाहिँ भन्ने अधिकार पनि किन राख्छु भने चाहिँ म यहीँ लड्दै पढ्दै गरेको तपाईँ सबैलाई चिन्छु। मेरो एउटा चाहिँ साथीको सम्बन्ध पनि छ, भावनाको सम्बन्ध पनि छ र म त्यो अधिकार पनि राख्छु फेरि। त्यो हुनाले मैले भने म बाहेक अरू कसैले तपाईँलाई भन्यो भने चाहिँ तपाईँ फेरि फर्केर त्यो ठाउँमा जान सक्नुहुन्न। यति कुरा राख्थेँ म। अब ल्यान्ड एक्विजिसनमा आउँछु होइन। ल्यान्ड एक्विजिसनमा आउँदाखेरि मलाई सम्झना छ धेरै ठुलो यहाँ विद्रोह भयो र मैले बार बार भन्ने के गर्छु भने चाहिँ जहाँनिर चाहिँ मैले गैर कानुनी काम अथवा अपराध हुने काम मेरो कन्साइन्सले मेरो दिमागले भएर मैले कसैलाई अपराध गरेको छैन भन्छु कि म, तर मैले एक ठाउँमा चाहिँ मैले अपराध रोक्न सकिनँ भन्छु। त्यो के हो भने चाहिँ जहाँ म सदस्य थिएँ तर मेरो निर्णायक भूमिका हुने थिएन कि यो आर्थिक वर्ष 72-73 मा मुआवजा तोकियो, पोखरामा रोपनीको 20 लाख गरियो है। त्यही वर्ष सिभिल एभिएसनले नै रारा मुगुमा चाहिँ 35 लाख रोपनी दियो। त्यो एउटा विषय चाहिँ मैले चाहिँ जीवनमा अन्याय गरेको भए चाहिँ अन्याय रोक्न नसकेको विषय त्यति मात्रै हो। तर त्यो अवस्थामा पनि म धन्यवाद किन दिन चाहन्छु भने चाहिँ हाम्रो बासुवाले भन्नुभयो त्यो बेलामा हाम्रो आदरणीय अब अहिले त भित्र जानुभयो रविन्द्र अधिकारी दाई होइन, उहाँलाई मैले मन्त्री हुँदा पनि कहिले मन्त्रीज्यू भनिनँ, ठिक कुरा गर्नुभयो होइन। मेरो उहाँसँग मैले फेरि उहाँले चाहिँ मान्छेहरूले रविन्द्रले आफ्नो भाइले लिएर आइजना प्रमुख भनेर पनि भन्थे, तर मैले यहीँ आएर चिनेको हो कि रविन्द्रले पनि, मैले पहिला चिनेको थिइनँ है। तर काम गर्ने क्रममा चाहिँ अब यस्तो सम्बन्ध भयो कि उहाँ पनि यो एकदम विकासको लागि हुटुटी भएको नेता हुनुहुन्थ्यो। विकास समितिमा आफै सभापति भएर देशभरिको आयोजनाहरूमा पनि उहाँ लिड गर्नुभएको। र चाहिँ मलाई सम्झना चाहिँ के हो भने म अब भनौँ न ठुलो भएपछि रोएको सम्झना छैन, तर म रविन्द्र दाई मर्दाखेरि चाहिँ मैले लेटेस्ट रोएको चाहिँ त्यो हो कि र त्यति हाम्रो चाहिँ सम्बन्ध थियो। अनि त्यो बेलामा पनि यो उच्चस्तरीय समितिमा धेरै मान्छेको धेरै चाहिँ के थियो भने चाहिँ धारणाहरू आउँथ्यो। अब यो नेपाल सानो छ, हामी सानो पोलिटिकल बायसनेसबाट पनि हिँडिरहेको छौँ होइन। त्यहाँ पनि अब कोही अहिले चाहिँ बिथोलेर मैले मिला भन्ने पनि मान्छे त्यो बेला पनि हुन्थ्यो होइन, कोही साँच्चै मिलाइहाल्नुपर्छ भन्ने पनि हुन्थ्यो। तर त्यो बेलामा चाहिँ मैले पोखराको पत्रकारिताले चाहिँ मैले यहाँ देखेको थिएँ, मेरो मित्र हुनुहुन्छ होइन हाम्रो आरके गेवाली, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने चाहिँ पत्रकार मित्रहरूलाई यदि सत्य कुरा लेख्दाखेरि पनि विकास अवरुद्ध हुन्छ भने चाहिँ त्यो विकास भन्छ चाहिँ नलेखौँ है, किनभने विकास त अवरुद्ध गर्नुहुन्न, यो पत्रकारिताको धर्म हो। त्यस कारणले मैले त्यो अहिले पनि सम्झिन्छु, त्यो अरू ठाउँमा पनि मैले यो चाहिँ उदाहरण गर्छु कि होइन, विकास रोक्ने पत्रकारिता गऱ्यो भने त तिमीले भोलि के खान्छौ त, त्यस कारण त्यो पत्रकारिता गर्नुहुन्न भन्ने उहाँले भन्नुहुन्थ्यो। त्यो सबैजनाको सपोर्टले त्यो 20 लाख रोपनीमा जग्गा यसमा चाहिँ पोखरामा हामीले गऱ्यौँ र यो चाहिँ नेपालको पहिलो आयोजना हो जसले ब्याङ्क मार्फत आफ्नो चाहिँ यो जग्गा धनीलाई के गर्यो, मुआवजा दियो। कसैले पनि चेक उसको हातमा हामी थमाएनौँ, कसैलाई पनि नगद थमाएनौँ। हामीले सेवाग्राहीलाई त्यो जो जग्गादाता हो उसको एकाउन्ट खोलेर हाम्रो एकाउन्टबाट उसको एकाउन्टमा हामीले के गर्यौँ भने ट्रान्सफर गऱ्यौँ होइन। पारदर्शिताको त्यो हद होइन, त्यो उचाइसम्म पुगेको आयोजना हो कि हामी जग्गा अधिग्रहणमा होइन, यत्रो ठुलो मेगा प्रोजेक्टहरूमा जग्गा अधिग्रहणमा हामी कति कुराहरू सुन्छौँ, पोखरामा त्यो कुरा कसैले गर्न सकेन, किनभने त्यो हामीले प्रवेशै गर्नु दिएन त्यो विषयमा। रातारात बाटो खोल्ने मान्छेहरू पनि थिए, जग्गा बाटो भएको जग्गा र नभएको जग्गा थियो है। त्यो हुँदाखेरि पनि कसैले पनि अनच्यालेन्ज आजको दिनसम्म कसैले च्यालेन्ज गर्न सकेको छैन। त्यो पोखराको हामीले गरेको जग्गा अधिग्रहणको त्यो प्रक्रियालाई चाहिँ कदर गर्दै नेपाल सरकारले के गर्यो भने चाहिँ अबदेखि हरेक आयोजनाहरू यसरी नै ब्याङ्किङबाट गर्नु भनेर परिपत्र पठाएको छ। त्यो हिसाबले यो सफल रूपमा चाहिँ यो आयो होइन। जग्गा अधिग्रहण भयो, जग्गा अधिग्रहण भइसकेपछि पनि ठेक्का सम्झौता भइसकेको थियो, 22 अर्बको ठेक्का सम्झौता भइसकेको थियो। त्यो ठेक्का सम्झौतामा के थियो भने लोन एग्रिमेन्ट नभएसम्म यो काम गर्न सकिन्न भन्ने थियो। लोन एग्रिमेन्ट हुनु पनि 2 वर्ष लाग्यो। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू चिन गएको बेलामा यसको लोन एग्रिमेन्ट भयो होइन।
लोन एग्रिमेन्ट भइसकेपछि सबै गभर्मेन्ट लेभलमा भएको विषय हो यो। लोन एग्रिमेन्ट भइसकेपछि बल्ल यो के भयो, काम सुरु भयो। यो काम सुरु हुने बेलामा चाहिँ मलाई त्यो बेला मलाई याद छ, पोखरामा त्यो जग्गा अधिग्रहणको विषयमा चाहिँ अब मैले अलिकति अब कार्यान्वयन अन्याय भएको भन्ने थाहा छ, तर कार्यान्वयन फेरि गर्नुको विकल्प थिएन। भनेपछि यति ठुलो आन्दोलन भयो कि अनि यहाँ त्यहाँको स्थानीय मान्छेहरूको माग चाहिँ यो एकदम निरङ्कुश भयो, यहाँबाट हटाउनुपर्छ होइन भनेर कति डेलिगेसन गयो कि काठमाडौँमा। तर पछि जब यो निर्माण सुरु भयो अनि मान्छेहरूले बुझे होइन यो त अब काम त हुने नै भयो भनेपछि अनि म निर्माण सुरु हुनु भएपछि मेरो सरुवा भयो, म काठमाडौँमा गएँ। तर त्यो बेलामा तिनै मान्छेहरूले होइन तपाईँ 6 महिना चाहिँ बसिदिनुपर्छ, 1 वर्ष बसिदिनुपर्छ, अहिले नजानुहोस् किनभने यत्रो गरेर ल्याउनु भयो भनेर उहाँले भन्ने अवस्था आयो। भनेपछि त्यो हिसाबले यो आयोजना सुरु भएको। र चाहिँ म अहिले त्यो आयोजना सुरु भइसकेपछि अब यसको प्रोजेक्टको बारेमा एकचोटि बुझिदिनु पर्यो तपाईँले, यो प्रोजेक्ट नै के हो भनेर है। साथीहरूले प्रश्न पनि गर्नुभएको छ, म धन्यवाद पनि दिन्छु। एउटा किन फोरम हो, यसलाई उपयोग गरेर तपाईँले बुझिदिनुपर्छ कुरालाई। यो प्रोजेक्ट भनेको इपिसी प्रोजेक्ट हो, यो टर्नकी प्रोजेक्ट। इपिसी भनेको चाहिँ इन्जिनियरिङ, प्रोक्युरमेन्ट, कन्स्ट्रक्सन, डिजाइन पनि कन्ट्र्याक्टरले नै गर्छ, प्रोक्युरमेन्ट भनेको खरिद, सामानहरू खरिद पनि उसैले गर्छ, फाइनली कन्स्ट्रक्सन पनि कसले गर्छ, उसैले गर्छ। भनेको तपाईँहरूले चाहिँ अब पोखरामा पनि चलेको छ अहिले, हाउसिङमा गएर घर किनेर चाबी लिएको जस्तो हो कि प्रोजेक्ट होइन। र तपाईँले यो चाहिँ बिओक्यूमा माटो कति काटेको, माटो कति फिल गरेको, ढुङ्गा कहाँबाट ल्याएको, यो के माने राख्दैन अहिले। यसको उद्देश्य के हो भने चाहिँ पोखरामा क्याटेगोरी 4D भनेको न्यारोबडी जहाज आउने सञ्चालन हुने एयरपोर्ट ह्यान्डओभर गर्ने हो कसलाई, नेपाललाई। यति हो यसको ठेक्का। भनेपछि यो अब अलिक एकछिनपछि आउँछ विषयमा। अब कस्तो भने अब यो आँखामा पट्टी बाँधेको मान्छेले ठ्याक्क हात्ती समात्दाखेरि चाहिँ अब कान समात्यो भने त नाङ्गो रहेछ भन्छ नि हात्तीलाई। यो को मान्छे हो नि, कहाँबाट आयो यो विज्ञ, कति किलोमिटर होल्डिङ भन्ने, कति लेभल डाउन भन्ने, यति माटो भन्ने, उति, यी कहाँबाट आयो, यी कहाँबाट जन्मी मान्छे, कहाँको विज्ञता लिएर आयो? त्यस कारण यो चाहिँ के हो भने यो प्रोजेक्ट चाहिँ ह्यान्डओभर हुने हो। यो प्रोजेक्ट यसको लक्ष्य अनुसार, यसको कन्ट्र्याक्टको मर्म अनुसार के हो, ह्यान्डओभर भयो होइन। अब यो ह्यान्डओभर भइसकेपछि अब हामीले चाहिँ यसलाई अन्तर्राष्ट्रिय उडान गर्ने भन्ने भनेर नै यसलाई हामीले बनाएको हो। तर अब आजको दिनसम्म पनि यसमा नियमित हुन सकेको छैन। यहाँ हाम्रो साथीहरूले भनेको कुरा पनि सत्य हो, तपाईँहरूले भनेको पनि सत्य हो कि एउटा नागरिकले पोखरामा चाहिँ मेरो घरमा जहाँ बन्यो एयरपोर्ट, त्यहाँ बाहिर जहाँ जुन उद्देश्यको लागि एयरपोर्ट बनाएको थियो त्यहाँ हुनु पऱ्यो भन्ने पनि सत्य हो है। तपाईँहरूको मागलाई पनि मैले त्यसलाई के गरेको छैन भने चाहिँ नजरअन्दाज गरेको छैन। तर उहाँले भनेको कुरा के हो भने आखिर आफ्टर अल त बिजनेस त बिजनेसै हो नि होइन। अब यसमा दुईवटा एप्रोचहरू छ, एउटा बिजनेस भयो भने हुन्छ भन्ने एप्रोच उहाँले भन्नुभएको छ। अब हामीले के गर्नु पऱ्यो भने बिजनेस जेनेरेट गर्नु पऱ्यो होइन। अनि यो बिजनेस जेनेरेट गर्न पनि के छ भने यसमा दुईवटा एप्रोच छ, एउटा तपाईँको लेभलबाट कोसिस गर्दाखेरि हुने र एउटा स्टेटको लेभलबाट कोसिस गर्दा होइन। तपाईँको लेभलबाट कोसिस नगर्दा हुँदै हुँदैन, तर स्टेटले पनि यो कोसिस गर्नुपर्छ, राज्यले पनि यो विषयमा कोसिस गर्नुपर्छ। यो विषयमा म आउँछु अहिले एकछिन होइन। अब हामीले एउटा कुरो के चाहिँ बुझ्नुहुन्न भने चाहिँ नेपाल आएको प्यासेन्जर, सुन्नुहोस् है, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। यो कुरा हामीले रुट कजमा हामी आएको छैनौँ। नेपाल आएको प्यासेन्जर, हवाई मार्ग मार्फत आउने प्यासेन्जरहरू त्यो नेपालको हो, त्यो काठमाडौँको होइन, त्यो पोखराको होइन, त्यो कहाँको होइन, भैरवाको होइन। यो कसको प्यासेन्जर हो? यो नेपालको प्यासेन्जर हो होइन। यहाँबाट हामीले सुरु गर्नुपर्छ कि नेपालको प्यासेन्जर मैले किन भनिरहेको छु भने चाहिँ कुनै पनि देशको हवाई यात्रुको निर्धारण चाहिँ त्यो देशको कुल गार्हस्थ्य उत्पादन, हामी जिडिपी भन्छौँ नि, त्यसमा निर्भर गर्छ, डाइरेक्टली निर्भर गर्छ एकदम। देशको जिडिपी जस्तो छ, यो के हो भने यो ट्राभल भनेको बिजनेस हो क्या। देशको जिडिपी जस्तो छ त्यस्तै हामी के हुन्छ, प्यासेन्जर हुन्छ। भनेपछि त्यो जिडिपी हुनुमा जस्तो आज हाम्रो जतिसुकै जिडिपी होस् त्यसमा पोखराको पनि कन्ट्रिब्युसन छ, भैरवाको पनि कन्ट्रिब्युसन छ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने चाहिँ यो ट्राफिक भनेको प्यासेन्जर भनेको चाहिँ के हो भने चाहिँ स्टेटको हो, नेपालको हो। यो पोखराको मात्रै पनि होइन, यो भैरवाको मात्रै पनि होइन, यो काठमाडौँको मात्रै पनि होइन भन्ने पहिलो प्रस्थान बिन्दु त्यो हो। हामीले त्यहाँबाट बुझ्नु पऱ्यो। अब के गर्ने त्यसपछि त्यसो भए भने अब।
अब हामी टिआईको क्यापेसिटीमा, टिआइएको आजको दिनको क्षमता हेर्नुहोस् है। अब फेरि क्षमता भनेको के हो भने फेरि पुरै भन्दिनँ भन्दा फेरि उल्टो उल्टो बुद्धि हुन्छ फेरि होइन। क्षमता भनेको तिनवटा क्षमता हुन्छ एयरपोर्टको। एउटा एयर स्पेस क्षमता भने यो पोखराको डाँडा काँडा, यो तपाईँको हाम्रो आकाश, यसको अभाइलेबिलिटी जुन के हुन्छ कन्सट्यान्ट हुन्छ। यो त हामी डाँडा त हामी उ गर्न सक्दैनौँ, हाम्रो टेरेन त हामी चलाउन सक्दैनौँ। भनेपछि एउटा एयर स्पेस क्यापेसिटी, अर्को रनवेको क्यापेसिटी, धावन मार्गको क्यापेसिटी भनेको चाहिँ धावन मार्गमा कति चाँडै जहाज चाहिँ हामी के गर्न सक्छौँ, धावन मार्गबाट चाहिँ यता एप्रोनतिर ल्याउन सक्छौँ। त्यसको लागि प्यारलल ट्याक्सी जुन हामी अहिले काठमाडौँमा बनाउँदैछौँ, त्यो रनवे क्यापेसिटी। अर्को के क्यापेसिटी, टर्मिनल क्यापेसिटी भनेको हाम्रो बिल्डिङको क्यापेसिटी होइन। यो तिनवटा मध्ये जुन चाहिँ कम हुन्छ त्यो चाहिँ के हो, एयरपोर्टको क्षमता हो। भनेपछि अहिले टिआइएमा के छ भने air space capacity, runway capacity र चाहिँ टर्मिनल क्यापेसिटी हेर्ने हो भने चाहिँ हाम्रो सबभन्दा कम चाहिँ त्यहाँ के को छ, टर्मिनल क्यापेसिटी छ। आजको दिनमा टिआइएको टर्मिनल क्यापेसिटी भनेको जम्मा मोटामोटी 50 लाख। अहिले हामी कति ह्यान्डल गरेका छौँ, मोटामोटी करोडमा पुग्न लाग्यो हामी। अब दुईवटा कुरो बुझ्नुहोस् है त। अब एउटा स्टेटको ट्राफिक, यो देशको ट्राफिक हो भन्नु पऱ्यो, अर्को टिआईको क्यापेसिटी भन्नु पऱ्यो। भनेपछि अब 50 लाख ट्राफिक त के गर्नु पऱ्यो भने त बाँड्नु पऱ्यो नि त भैरवा र पोखरालाई। तपाईँ टिआईमा 100जना अहिले के भइरहेछ भने ट्रिपल क्यापेसिटीमा हामी अपरेट भइरहेछौँ होइन, अब डबलै भन्नुहोस्। 100जना जाने टोइलेटमा 200जना गएको छ र तपाईँ टोइलेट सफा छैन भन्नुहुन्छ भने त फेरि पनि तपाईँ कालिदास हुनुभयो फेरि। अब भनेपछि यो क्षमताभन्दा बढी चलाइरहेछौँ नि त। त्यस कारणले स्टेटले गर्ने भनेको के हो भने अब स्टेट लेभलको चाहिँ के हो भने चाहिँ स्टेटले गर्ने भनेको यो नेसनल ट्राफिक, यो स्टेटको ट्राफिकले के गर्ने रेगुलेट गर्ने हो। कहाँ रेगुलेट गर्ने? भैरवा र पोखरामा रेगुलेट गर्ने। अब के को आधारमा रेगुलेट गर्ने? अब आधारहरू खोज्नु पऱ्यो। अब भैरवाको कुरा गरौँ पहिला होइन। मैले भैरवामा गएर अस्ति भने उहाँ रिसाउनु भयो होइन, मैले सत्य कुरा बोल्दै थिएँ। भैरवामा चाहिँ किन चाहिँ ट्राफिक भैरवामा चाहिँ किन भैरवा र पोखरा किन बन्यो भनेर त्यो बेलामा बेसिक फिलोसफी कुरा गर्दाखेरि तपाईँहरूले पनि यो पोखरा किन बन्यो भन्ने बेसिक फिलोसफी तपाईँले अहिले यहाँ यस बोल्ने मध्ये कसैले पनि बुझे जस्तो मलाई लाग्यो होइन। तपाईँको ताल तल यो हुन्छ कि छन् के होइन, तर यो कारणले पोखरा बनायो होइन है। त्यो किन बनेको होइन भने चाहिँ टिआईको क्यापेसिटी एक्सिड भयो भने, सुन्नुहोस् है त, टिआईको क्यापेसिटी एक्सिड भयो भने नेपाल ल्यान्डलक कन्ट्री त थियो, अब के लक हुन्छ? एयरलक हुन्छ। भनेपछि हाम्रो देशलाई एयरलक हुनबाट बचाउनको लागि टिआईको सरप्लस जब टिआईको क्षमताभन्दा माथि आउँछ भने त्यो प्यासेन्जरलाई पनि त हामीले हाम्रो स्टेटमा के गर्नु पऱ्यो भने चाहिँ त्यसलाई त क्याटर गर्नु पऱ्यो, त्यसलाई त हामीले त्यसको फाइदा त हामीले लिनु पऱ्यो। त्यो हिसाबले पोखरा र भैरवा एयरपोर्ट राज्यलाई स्ट्राटेजिकली रणनीतिक हिसाबले बनाएको एयरपोर्टहरू हो। हामी केमा चुकेको भने चाहिँ अघि मैले भनेको टिआईए चाहिँ ओभर क्षमतामा चाहिँ क्षमताभन्दा बढीमा चलाउनलाई चाहिँ हामी के छौँ, उद्धत छौँ। तर क्षमतामा चलाएर बाँकी भएको ट्राफिक भैरवा र पोखरामा लैजाउँ भन्ने विषयमा चाहिँ हाम्रो ध्यान पुगेको छैन। यो कसैले पनि बोलेको छैन, यो आज तपाईँहरूले पनि बोल्नुभएको छ। बेसिक कुरा यो हो कि बेसिक कुरा यो फन्डामेन्टल कुरा बुझेपछि, रुट कज बुझेपछि अब तपाईँको 2 मिटर तल 4 मिटर माथि, अब यो गाडीको यस्तो गाडी होइन जसको हर्न बाइक सबै बन्ने गाडी त बन्नु भएन नि, जुन बन्दा पनि हर्न चाहिँ बज्दैन, अरू सबै बज्छ। ल हेर्नुहोस् यहाँ त सबै विज्ञ अब एयरपोर्टको कोही तल भन्छ, कोही माथि भन्छ, कोही 8 किलोमिटर भन्छ, कि कहाँबाट जन्मे, कि कहाँबाट पढेर आए? त्यस कारणले बेसी कुरा के हो भने चाहिँ स्टेटले के गर्नु पर्यो, ट्राफिक रेगुलेट गर्नु पर्यो। यो एजेन्डा तपाईँहरूको हुनुपर्छ क्या। अब यो एजेन्डा तपाईँले आफ्नो भाग खोज्नु पर्यो कि नेसनल जिडिपी कन्ट्रिब्युसनमा पोखरा पनि कन्ट्रिब्युसन गरेको छ, ट्राफिक स्टेटको हुन्छ, हाम्रो जिडिपी बराबरको भाग यो। आखिर प्राधिकरणलाई पनि के फरक के पर्दैन भने चाहिँ पोखराबाट कमाउँदाखेरि पनि नेसनल ट्रेजरीमै जान्छ प्राधिकरणको, भैरवमा कमाउँदा पनि नेसनल ट्रेजरीमा जान्छ। हामीलाई काठमाडौँ ल्यान्ड हुनु र पोखरा ल्यान्ड हुनु पैसा बराबर आउँछ, अहिले छुट छ यद्यपि, तर हामीलाई विमानस्थल सेवा शुल्क नियमावली के गरिरहेको छ भने बराबर पैसा आउँछ हामीलाई, हामीलाई के फरक पर्दैन। के यो प्राधिकरणको महानिर्देशकले मात्र गर्न सक्छ त? तपाईँ अहिले डिपिआरको कुरा गरेर बसिरहनु भएको छ, तपाईँ 2 मिटर तलको कुरा गरेर बसिरहनु भएको छ, माटोको कुरा गरेर जुन त्यो के हो भने चाहिँ फेरि अहिले भनेपछि फेरि म बोल्दिनँ होइन, कुरोमा बेसिक कुरोमा जानु पऱ्यो कि त्यो प्रमाणित गर्नु पर्यो, गरौँ नि त हामी कहाँ प्रमाणित गर्नुपर्ने हो, कहाँ लेभल लिने हो होइन, नाप्दाखेरि देखिएला होइन, कति काटेको कति फिल गरेको। तपाईँ अपरेसन थिएटरमा गएपछि अनि डक्टरले प्रश्न गरिरहनु भएको छ कि कसरी काट्छस्, तल अलिक एक इन्च बढी काटेपछि मेरो यो किडनी जान्छ, यस्तो कुराहरू भयो नि होइन। यो आफ्नो काम गर्ने हो। अब स्टेटले गर्ने भनेको यो, राज्यले गर्ने भनेको के हो भने चाहिँ अब ट्राफिकलाई रेगुलेट गर्ने, यसको नियम फेरि बनाउनुपर्छ पर्दैन। प्राधिकरणलाई ऐनले नै के दिएको छ भने नेपाल राज्यको कुनै पनि विमानस्थलको रनवे तोकेर यहाँ ल्यान्डिङ गर्ने भन्ने अधिकार प्राधिकरणलाई दिएको छ, केही गर्नु पर्दैन। यसको लागि के चाहियो भने चाहिँ यो कुरो बुझ्नु पऱ्यो के। यो कुरो कसले बुझ्यो त? यो तपाईँले कति मान्छे भेट्नु, यो कुरो तपाईँले कसैले भन्यो? तपाईँले यहाँ त्यो त्यही तलमाथि कुरा, यहाँ कहाँ माटोको कुरा गरिबस्नु भएको छ, कहाँ डिपिआर राज्यको खै आफू प्राधिकरणलाई ढुङ्गा हान्ने अनि अहिले डिपिआर माग्ने, यस्तो कुरा नगरौँ। चलाउने भने के हो भने चाहिँ अब स्टेटले रेगुलेट गर्नु पऱ्यो भन्ने तपाईँको माग एक नम्बर तपाईँको हुनु पऱ्यो। अब यसमा लाग्नुहोस् होइन। यो कुरामा मैले डे वानदेखि भनेको छु, यो कुरा म महानिर्देशक डे वानदेखि भनेको छु, स्टेटले रेगुलेट गर्नुपर्छ, होइन भने तपाईँको पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट चल्न अझ समय लाग्छ। हेर्नुहोस् है, अझै समय लाग्छ। यो भनेको चाहिँ हाम्रो राज्य रहेसम्म, हाम्रो देश रहेसम्म अनन्तकालसम्म हुने विमानस्थल हो कि। आज चलेन भनेको मतलब भोलि चल्दैन भन्ने होइन नि। यो त नाति पुस्ताको लागि, त्योभन्दा पनि पनाति पुस्ताको लागि पूर्वाधार भने कहिले बनाउनु, कसको लागि बनाउने हो? अहिले हाम्रो लागि मात्रै बनाउने हो त राज्य रहेसम्म होइन, नेपालको चाहिँ अस्तित्व रहेसम्म रहने विमानस्थल हो। जहिलेसम्म नेपाल रहन्छ तहिलेसम्म विमानस्थल रहन्छ। आज किन, आज के भयो? हिजो रिङ रोड बनाउने इन्जिनियरको हात काट्नुपर्छ भन्थे, यति ठुलो बनाउने जनताको चाहिँ यो जग्गामा यत्रो खेतीबारी मास्ने भन्थे। आज रिङ रोडको तल पनि पाल परेका छन्, माथि तपाईँको चाहिँ ओभरफ्लाई गरेका छन्, पुगेन त अब। भनेपछि आत्तिनु पनि भएन यो विषयमा हो। अब तपाईँहरू आत्तिनु भएन, मैले को मान्छेले भनिरहेको छ भने जसले लोन तिर्दाखेरि आत्तिरहेको छु म फेरि वर्षको होइन तपाईँको चाहिँ 2 अर्बको दरले लोन तिर्नु भने सामान्य कुरा होइन नि। म होइन एउटा प्राधिकरणको कार्यकारीले के भनिरहेको छ भने तपाईँ नआत्तिनुहोस् है, तपाईँको अधिकार हो। तपाईँको अधिकार के हो भने यतिको विमानस्थल चाहिँ अब तपाईँको सबै ठाउँमा हुनुपर्छ हाम्रो है। तपाईँको अधिकार हो, यतिको सुविधा सम्पन्न विमानस्थल उड्न पनि तपाईँको नागरिकको अधिकार हो, संविधान प्रदत्त अधिकार हो होइन। तपाईँ राति उड्नु भएको छ, बिहान उड्नु भएको छ, किन तनाव लिनु भएको छ? आत्तिनु पर्ने त म हो जसले लोन तिरिरहेको छ अहिले। त्यस कारणले एक नम्बरमा के गर्नु पऱ्यो, अहिले मैले तपाईँहरूलाई भने यो माहौल बनाउनु पऱ्यो। यहाँबाट तपाईँहरूले यहाँ मुख्यमन्त्रीलाई गएर भन्नु पऱ्यो, यहाँबाट चाहिँ निर्वाचित हुनुभएका मानिसहरूलाई भन्नु पऱ्यो होइन, राज्यका नीति निर्माणमा बस्ने मान्छेहरूलाई भन्नु पऱ्यो कि होइन यो त ट्राफिक त रेगुलेट गर्नुपर्ने रहेछ नि त, टिआईको टोइलेट सफा छैन भनेर सोध्ने मान्छेले के भन्नु पऱ्यो भने 100 जना पठाउने ठाउँमा 300 जना पठाउनु भएको छ त कसरी सफा हुन्छ भन्नु पऱ्यो नि त। भोलिदेखि यो अभियान सुरु गर्नु पऱ्यो। अनि इमिग्रेसनमा लाइनमा 100 जना बस्ने लाइनमा 300 जना बसेर त हुन्छ त अब तपाईँको, अनि हात पनि बाँध्ने खुट्टा पनि बाँध्ने अनि दौडी भने दौडिँदैन नि त त्यो त। त्यस कारणले यो कुरो पहिला सुरु गर्नु पऱ्यो, एक नम्बर यो राज्यले गर्नुपर्छ, यसको पक्षमा म छु, यो कुरो मैले भनेको नै छु। हेर्नुहोस् यो अब यो कसरी फेरि यसलाई रेगुलेट गर्ने त भनेपछि जस्तो मैले भैरवामालाई कसरी चल्छ भन्ने मेरो भनिरहेको छु भने वैदेशिक रोजगारीमा जाने मोर देन 80% चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ कहाँबाट जानुहुन्छ, त्यो क्षेत्रमा तराईबाट जानुहुन्छ, ठिक हो होइन त। भनेपछि अब टिआईको क्यापेसिटी चाहिँ हामीले के गर्नु छ भने त्यहाँ जति भइरहेको छ त्यसलाई घटाउनु छ। अब यहाँ फेरि कस्तो कुतर्क गरिदिन्छन् फेरि भने चाहिँ ए गरिबका छोराछोरी चाहिँ भैरवा, यस्तो कुतर्क छ हेर्नुहोस्, भैरवाबाट जहाज उड्दैन, उड्छ नि त, उड्नु परेको हो, ठाउँ किन चाहियो भन्नुहोस् न। अब भन्ने चाहिँ के भन्छ चाहिँ तिम्रो लागि है, जसले रेमिट्यान्स पठाएर यो देश बचाएको आजको दिनसम्म, तिम्रो लागि काठमाडौँमा यता लखट्या छन् उता लखट्या छन्, त्यति महँगो सहर, होटल त्यति महँगो छ, ट्रान्सपोर्टेसन त्यति महँगो छ, खाना त्यति महँगो छ होइन, तिम्रो लागि डेडिकेटेड सबै सुविधा के हुन्छ भने भैरवा विमानस्थलको 500 मिटर वरिपरि हुन्छ, तिमी कहीँ दौडिनु पर्दैन, तिमी एसी भएको कोठा राखेर तिमीलाई म उडाउँछु, तिम्रो लागि dedicated for you from your home to your home directly. अहिले पर्यटन बोर्डले नारासारा ल्याउँछ ल्याउँदैन पनि ल्याउनु पऱ्यो अलिकति होइन, त्यस्तो पनि गर्नु पऱ्यो। त्यो गरेर के गर्नु पऱ्यो भने लेबर फ्लाइट हामीले के गर्नु पऱ्यो, भैरवाबाट गर्नु नम्बर एक। सेम के गर्नु पऱ्यो भने पोखरामा के भन्थ्यो भने केही नभन्नु नि त, प्रदेश नम्बर 4बाट जाने लेबरलाई चाहिँ यहाँबाट गर्ने भन्नु त ल।
यति भन्न सकिन्न
गण्डकी प्रदेशबाट।
प्रदेशमा त। ठिक छ, अहिले 4 मलाई किन रमाइलो लाग्यो भने अगाडि 3 पछाडि 3 भएर अहिले रमाइलो लाग्यो होइन। त्यो हिसाबले पनि मैले ठ्याक्क आयो जहाँ जे क्लिक गर्छ त्यो हो होइन। यो एउटा गरौँ न लेबर ल, अर्को पनि भन्छु म पोखराको होइन। यो भएपछि पोखरा र भैरवा समहाउ चल्न थाल्छन् हेर्नुहोस् है। अब दोस्रो कुरो, मैले त भैरवा नि भने 12मा कम्बोडियामा त्यो सिएम रिप भन्ने ठाउँमा गएको थिएँ, अङ्कोर वाटमा। त्यहाँ चाहिँ $20 तिरेँ मैले। 2012मा त्यहाँ 20 लाख बुद्धिस्ट के हेर्न भनेको बुद्धको भाँचिएको नाक हेर्न। खमेरुजीले त्यो नाक भाँच्यो, त्यो नाक जस्ताको तस्तै छ अहिले है, गऱ्यो अहिले पनि देख्दैछ त्यो। जीवनमा बुद्ध त्यहाँ कहिले जानु भएन, अब जानु भएन भनेपछि जन्मिनु पनि भएन, बुद्ध त प्राप्त पनि गर्नु भएन। त्यहाँ 60 लाख आज हेर्नुहोस्। अनि तपाईँको लुम्बिनीमा कति थाहा छ? 1,47,000। त्यो पनि मोर देन 60% चाहिँ इन्डियाबाट आउँछ नि, त्यसलाई नेपाल आएको थाहै हुँदैन। अनि कहाँ टुरिज्मको कुरा गरेर बसिरहेको छौँ हामी भने के भएको छैन, यो एकदम हाई साउन्डिङ हो कि के को टुरिज्म गरिरहेको छ ल भन्नुहोस् त। अनि मैले त्यहाँ के भने, तपाईँ 60 लाख पऱ्यो भने ल 10 लाख ल्याउनुहोस्, तपाईँको एयरपोर्ट भोलिदेखि चल्छ, आफू चाहिँ काम नगर्ने केही पनि। किन चाहियो त लुम्बिनी विकास परिषद किन चाहियो? अब म्याम यहीँ हुनुहुन्छ, टुरिज्म बोर्डले किन त्यो नगर्ने, के को लागि बनाएको त्यो संस्थाहरू? तपाईँले मलाई सोध्नुहुन्छ भने त नेपाल के भन्छ प्राधिकरण ऐन दिएको त मलाई अधिकार भन्दा के हो भने विमानस्थल निर्माण मर्मत सञ्चालन, त्यो त अपडेट छ त। अब कसरी चल्छ भनेर मलाई सोधिँदैन नि तपाईँहरू वास्तवमा भने ऐनले दिएको अधिकार त्यो हो नि। जिडिपी किन भनिरहेको छु भने जिडिपीमा त सबै चिज आयो नि तपाईँको त होइन। अब एग्रिकल्चर आयो, माइनिङ आयो, इन्डस्ट्री आयो होइन, तपाईँको ट्रेड आयो, टुरिज्म आयो, कन्जम्सन आयो, त्यसो जिडिपीको पार्ट त सबै आयो नि त। त्यो सबै पछि मिल्नुपर्छ भन्ने कारण त्यो भनेपछि त्यो चाहिँ नगर्ने। अनि भैरवामा चाहिँ जहाज चलेन भनेर आन्दोलन गरेर हेर्नुहोस्। अनि मैले भने ठिक छ, मैले जहाज पठाएँ नि त, कतार एयरवेज गरेर बस्यो, 2 घन्टा बस्यो, न एकजना मान्छे ओर्लिन्छ न एकजना मान्छे चढ्छ हेर्नुहोस्। अनि त्यसरी जहाज चलाउने यो इन्टरनेसनल बिजनेस हो कि होइन? यो भोलि तपाईँको चाहिँ इन्टरनेसनल पार्टनरले चाहिँ तिमीले के गरेछौ भनेर मलाई प्रश्न सोध्यो भने मैले अपराध गरेँ कि मैले न्याय गरेँ त ल भन्नुहोस्। यो बहुत गहन कुरा हो कि। त्यो हुनाले के गर्नु पर्यो ल, पोखराको के गर्नुहुन्छ त्यसो भए? ल तपाईँको यहाँ यत्रो चाहिँ पर्यटन परिषद, पर्यटन बोर्ड कति हुनुहुन्छ नि त, आज कति छ पोखराको टुरिज्म? तपाईँको डेटा म तपाईँसँग सोध्छु होइन, अर्को वर्ष कति बनाउनुहुन्छ ल भन्नुहोस् तपाईँ मलाई। पोखरामा आउने अर्को वर्ष कति बनाउनुहुन्छ तपाईँ? त्यसो भए त्यो गर्नुपर्छ पर्दैन? अब त्यो गरौँ तपाईँहरू। भनेपछि एउटा के हो, लेबर प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेशबाट जाने लेबर तपाईँहरू एउटा चाहिँ सपोर्ट गर्नुहोस्, टुरिस्ट बढाउनुहोस् होइन। र नम्बर 3 चाहिँ के पनि गर्नुपर्छ भने हामी लबिङ, यो विमानस्थल चाइनाले के गरेको भने सपोर्ट गरेको विमानस्थल हो, चाइना एड हो। चाइनाले काठमाडौँमा गरेको 10% फ्लाइट पोखरामा गर्नुपर्छ भने हामी दबाब दिनु पऱ्यो नि यो कुरामा। तपाईँको पोखरा चल्यो कि चलेन? अब चल्यो नि त, यसै चल्यो कि यो के गर्नु पर्दैन कि यो मान्छेले कुरो बुझेको दिनमा यो एयरपोर्ट चल्छ। अब कुरो नबुझिकन अब अन्त्य दौडिनुहुन्छ, कालिदास बन्नुहुन्छ त म के भन्न सक्दिनँ। हेर्नुहोस् अब हेर्नुहोस्, अब टिआईलाई रेगुलेट गरेर यो कुराहरू आयो होइन। अब लोनको कुराहरू आइसक्यो। अब फाइनेन्सियल हेल्थ क्याम्पको त अब के हो भने अब त हाम्रो नयाँ कार्यक्रम सुरु गर्न नसक्ने भयो कि नेपालभरि। अब अरू विमानस्थल त हाम्रो त कार्यक्रम सुरु गर्न नसक्ने भयो। अब 2 अरब तपाईँको स्याट्टै जानु भनेको धेरै ठुलो कुरा हो नि त। तर चिन्ता नगर्नुहोस्, यो ऋण खाएपछि तिर्नुपर्छ। यो ऋण खान हुन्थ्यो कि हुन्थेन भन्ने कुरो 2012मा विचार गर्ने कुरा थियो होइन, 2012मा विचार गर्नुपर्ने कुरो थियो। आज 2024मा यो विषयमा धेरै टाउको दुखाएर आफैले फेरि मानसिक रोगको औषधि खाने काम नगर्नु। अब तिर्नु पर्यो, यो त्यही बेला छलफल गर्नु पर्थ्यो नि त। अब लोनको कुरामा अब हामीले यो गर्नै पर्छ। हेर्नुहोस्, यो अब यसै पनि प्राधिकरण भनेको चाहिँ एउटा नेपालभरिको विमानस्थलको सञ्चालन, मर्मत होइन, निर्माण बोकेको हो। अब यसले पोखराबाट चाहिँ नाफा भएन भनेर भनिरहँदाखेरि होइन, यो हुम्लाबाट पनि भएको छैन, हेर्नुहोस् जुम्लाबाट पनि भएको छैन। यो त राज्यको दायित्वभित्र पर्ने कुरा हो। तर एउटा प्रश्न चाहिँ के भन्छ, हुम्लामा जति लगानी त पोखरामा धेरै गरिछ नि त, त्यो तिमीले किन हेरेनौ भनेर सोध्ने प्रश्न चाहिँ फेरि भ्यालिड प्रश्न छ। र फेरि अर्को कुरो, जनताको करले लोन तिर्ने भन्नुहुन्छ एकदम महाबुजुर्गहरूले। हेर्नुहोस् है, सुन्नुहोस्, जनताले कहाँ कर दिइरहेछ एयरपोर्टमा? मलाई भन्नुहोस्, जनताले एयरपोर्टमा कहाँ कर दिइरहेछ?
एयरपोर्टले सेवा दिए बापत सेवा शुल्कबाट पैसा तिरेको छ। कहाँ तिर्नु भएको छ? यहाँ सबैले तिर्नु भएको छ। जसले उडेछ त्यसले के उडे बापत उसले एयरपोर्ट चार्ज तिर्नु पऱ्यो नि त। यो कर हो, नआउनुहोस् तिर्नै पर्छ। यो जनताको कर होइन, क्यानले सेवा दिए बापत एयरपोर्ट बनाउनु पऱ्यो, लोन तिर्नु पऱ्यो, कर्मचारी पाल्नु पऱ्यो, बिजुलीको बिल तिर्नु पऱ्यो, होइन, डिजेल तिर्नु पऱ्यो, पेट्रोल तिर्नु पऱ्यो, यत्रो खर्च छ नि त। यो खर्च गरेर विमानस्थल चलायो, सेवा दियो, यो सेवा शुल्क तिर कति भने 500। ल हेर्नुहोस्, अब अहिले 500 रुपियाँ तपाईँले चाहिँ यो के अरे क्युएक्समा गएर त्यो भुटेको मकै खाएर बस्नुहुन्छ अहिले नेपाली। के सेवा के तिरेको छ एयरपोर्टमा पैसा भनेपछि जनताको करले तिर्ने भनेर उफ्रुनु पनि जरुरी छैन। जति उफ्रे पनि त्यो उफ्रै पुग्दैन, लजिक भयो पुग्छ। अब यो अन्तिममा अब मैले यो ठ्याक्क यो कुरा नगर्नु भन्ने थियो मलाई, किन आज कसरी चल्छ भन्नेमा हुँदाखेरि चाहिँ अब यो प्राविधिक पार्ट हो, यो फाइनेन्सियल कुरा पनि आयो, यो कुरा पनि मैले बोल्नु पऱ्यो होइन। यो पछि मेरो पोखरा प्लान त्यसपछि भन्छु फेरि स्पेसिफिक है, त्यो भनेपछि पहिले एउटा उपन्यासको कुरा गर्छु कि मेरो होइन, फेरि यो जगदीश घिमिरेले एउटा सकस भन्ने उपन्यास लेख्नु भएको छ कि, पढ्नु भएको धेरै। त्यहाँ चाहिँ हाम्रो एकजना राजा होइन, फेरि कोही त्यस्तो मैले कुनै वाद हिसाबले भने होइन, उपन्यास उदाहरण मात्रै गरेको। रणबहादुर भन्ने राजा हुनुहुन्थ्यो होइन। अब उहाँले चाहिँ यो चाहिने चाहिने काम गरे नि, श्रीमतीलाई उपचार गर्न ल्याएको चाहिँ वैद्यहरूले चाहिँ निको पारेन भने चारपटा मुडेर पठाइदिने, कहिले जोगी बन्ने, कहिले कहाँ जाने, कहिले कहाँ जाने होइन, त्यस्तो खालको राजा। अनि त्यो राजा चाहिँ अब बित्नुभयो। त्यो राजा बिते पनि त्यो रणबहादुरको आत्मा चाहिँ हामी सबै नेपालीमा छ अरे कि अन्टसन्ट कुरा गर्ने, अन्टसन्ट काम गर्ने कि। जबसम्म यो रणबहादुरको आत्मा हामीबाट जाँदैन तबसम्म देश सकसमा हुन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, लास्ट लाइन यो। अब यो आत्मा हटाउनु पऱ्यो कि, यो आत्मा हटाइदिउँ। अब यो उहाँले अघि सोध्नुभयो एकजना हाम्रो युवराजीले ट्याक्सको कुरा सोध्नुभयो। अब यो प्रश्न कसलाई सोधिरहनु भएको छ भने जो मान्छेहरूलाई यो प्रश्न कुनै सान्दर्भिकै छैन। जस्तो सिभिल एभिएसनको डिजीले कर छुट भन्न सक्छ? यो दिने मान्छे को हो? प्राधिकरणको डिजीले कर छुट भयो भन्न सक्छ? त्यसको अधिकार छ? भैरवामा दुईटा एम्बुलेन्स कोभिड बेलामा आयो। सरकारले के भन्यो भने त्यो कोभिड त्यो एम्बुलेन्स हामीलाई दियो, मान्छे चाहिँ बोक्ने एम्बुलेन्स भएन भने। हामीले के भन्यो भने चाहिँ होइन हामीसँग त पैसै छैन होइन, यो कोभिडले त हामी सबभन्दा बढी त हामीलाई नै हिट गरेको छ, हामीसँग पैसै छैन, कर छुट देऊ न भन्दाखेरि कर छुट दिएन। दुईवटा एम्बुलेन्सलाई कर छुट दिन नसक्ने सिभिल एभिएसनलाई, सिभिल एभिएसनको डिजीले रिक्वेस्ट गर्दाखेरि पाएन। 22 अर्बको कर छुट दिने अधिकार सिभिल एभिएसन डिजीलाई छ, नम्बर 1 होइन। नम्बर 2, यो कर छुट भनेपछि के हो? यो नेपालमा 50 अर्ब कर छुट वर्ष वार्षिक भइरहेछ, अहिले पनि भइरहेछ यो होइन। यो दुई देशबिचको सम्बन्धको कुरा हो, हामीभन्दा धेरै माथिको अथोरिटीले डिसिजन गरेको कुरा हो। जवाब दिनु पऱ्यो, यो फर्सिट हुनु पऱ्यो, त्यहाँको निर्देशन प्राप्त भएपछि हुन्छ भनेर मैले भनेको। र यो कानुनी प्रक्रियामा छ होइन। यो देशमा चाहिँ आज खरबौँ रुपियाँभन्दा बढी खरबौँ रुपियाँ बेरोजु छ, 2 अर्ब बेरोजुमा देश केही पनि भएको छैन। यो चाहिँ कानुन बमोजिम नभए यो तिर्नुपर्छ, त्यो तिर्न सक्ने स्रोत छ। कसको छ? निर्माण व्यवसाय आफ्नै छ, यो भुक्तानी भएको छैन होइन। भोलि राज्यले चाहिँ यो कानुन बमोजिम भएन भनेको अवस्थामा यो भुक्तानी हुन्छ, यसमा कुनै त्यो विषय छैन। 60 अर्ब 70 अर्ब ट्याक्स छुट भइरहेछ अहिले वार्षिक, हेर्नुहोस् माग भयो अर्थ मन्त्रालयमा गएर सोध्नुहोस्, हरेक आयोजनाहरू भएको छ। पोखराको आयोजनामा चाहिँ के कुरा गर्नु पऱ्यो? तिर्नु पऱ्यो, तिर्छ, त्यो छ व्यवस्था। अब अर्को चाहिँ यो रनवेको लेभलको कुरा आयो। हेर्नुहोस् है, ठेक्का सम्झौता भइसकेपछि निर्माण व्यवसायले यहाँ के गर्यो? सर्वे गर्यो है।
अब सर्वे गर्ने बुझ्नुभएको मान्छेहरू हुन्छ भने के हुन्छ भने अब आज तपाईँले बिहान अहिले सर्वे गर्नुभयो अनि अलिक बेलुकातिर जानु फेरि सर्वे गर्नुभयो भने त्यो 50-60 सेन्टी तपाईँको इन्स्ट्रुमेन्ट इरर, म्याग्नेटिक इरर अनि धेरै इरर हुन्छ कि। तपाईँ जिपिएस चलाउनुहुन्छ भने सेटेलाइटको पोजिसन चाहिँ कहाँ छ होइन, त्यो पोजिसनले पनि तपाईँलाई इरर दिएको हुन्छ कि। अब त्यो इरर 10 मिटर हुन्छ होइन, त्यो इरर 50 सेन्टी 1 मिटरसम्म त्यो इरर भ्यालु हुन्छ, 10 मिटर इरर हुन्छ भने होइन, मैले अलिकति तलमाथि पर्छ। त्यो आफै गरेर हेर्नुहोस्, आफ्नो मोबाइलको जिपिएस होला, घरको छतमा गएर बस्नुहोस्, बिहान बस्नुहोस् होइन, बेलुका गएर बस्नुहोस्, अनि टिप्नुहोस् कति फरक पर्छ नि मलाई भन्नुहोस्। धेरै फरक पर्दैन, 50-60 सेन्टी फरक पर्छ। जब तपाईँको एग्रिमेन्ट भयो त्यसपछि आएर सर्वे गर्यो। सर्वे गरेपछि उसले पश्चिमतिर हेर्नुहोस् है, तपाईँले बुझ्नुहुन्छ, पश्चिमतिर उसले लेभल गरेको भने 803 पनि समथिङ उसले लेभल लियो। अनि अब एरोड्रोम रिफरेन्स पोइन्ट भन्छ, त्यो भनेको एकदम टेक्निकल हुन्छ होइन, तपाईँले कति बुझ्नुहुन्छ। यो भनेको विमानस्थलको लेभल पोइन्ट भनौँ न, स्ट्यान्डर्ड पोइन्ट, त्यो चाहिँ के भने हाइएस्ट हो कि, त्यो रनवेको सबभन्दा हाइएस्ट पोइन्ट जुन छ त्यो चाहिँ त्यो विमानस्थलको स्ट्यान्डर्ड पोइन्ट हो भने बुझ्नुहोस् कि। सर्वे गर्यो, काट्नुभन्दा अगाडि माटो छोएको पनि छैन, डिजाइन पनि गरेको छैन, केही पनि गरेको छैन। काट्नुभन्दा अगाडि उसले कति भने पश्चिमतिरको सबभन्दा बढी चाहिँ रनवेको जहाँ एलाइनमेन्ट पर्छ त्यहाँ उसले गर्यो 803 पनि समथिङ सर्वे गर्यो। अनि उसले प्रोसिड्युर डिजाइन गर्यो। यो प्रोसिड्युर डिजाइन भनेको के भने बाटो बनाएको कि, अब आकाशको बाटो बनाएको, जहाज कसरी आउने, कति डिग्रीमा आउने, अनि त्यसपछि त्यहाँबाट मिस एप्रोच गर्नु पऱ्यो भने कसरी यो गर्ने, यो होल्डिङ गर्नु पऱ्यो भने कसरी गर्ने, त्यो 8 किलोमिटर भन्ने के के भन्नुहुन्छ नि तपाईँहरूले होइन। मान्छे अब मलाई नाम त याद छैन, मान्छे सम्झिन्छु होइन, के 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 भन्नुहुन्छ नि, छोडिदिन्छु त्यो कुरा।
803.1।
त्यो सबै गर्ने भनेको चाहिँ त्यो हाइएस्ट पोइन्टको लेभलको आधारमा गर्ने हो कि, फ्लाइट प्रोसिड्युर डिजाइन भन्छ। अनि त्यो डिजाइन उसले हाइएस्ट पोइन्ट त्यही लियो, त्यही पोइन्ट लिएर रनवे बन्यो। पश्चिमको पोइन्टलाई फिक्स गर्यो र चाहिँ आइकाओ क्याटेगोरी अनुसार उसले चाहिँ कति फिल गर्दै फिल गर्दै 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 आएर पूर्वमा हेर्नुहुन्छ भने त ग्यामिन लगाएर तपाईँको टोपी खोज्ने बराबर फिल गरिरहेको छ नि त, छैन? अब कहाँबाट काटेको छ यो? फिल र कट पनि बुझिँदैन।
एकछिन मिटिङ
त्यो उता चाउथेबाट जाने बाटोमा हेर्दा कति फिल गरेको छ ग्यामिन लगाएर, अब त्यो कट हो, रनवे धसेको हो त्यो।
भइहाल्यो।
2 + 2 त 4 हुन्छ होला नि भने कि, 5 त हुँदैन नि, 3 पनि हुँदैन नि, यो त म्याथमेटिक्स हो नि। देखिन्छ ग्याबिन लगाएर त्यत्रो 11-12 मिटर फिल गरिरहेको छ, अनि त्यो कट हो त्यो। रनवे कहाँ धस्यो त्यसो भए? 803 मिटर होइन। अनि रनवे अहिले जहाँ बन्यो त्यो पनि 803 मिटरै। अनि फेरि फ्लाइट प्रोसिड्युर डिजाइन गर्यो, त्यहाँ पनि 803 मिटरै। अनि यो ठिक छ कि छैन भनेर त कुनै स्वतन्त्र निकायले भन्नु पऱ्यो। भनेपछि थाइल्यान्डको सरकारी कम्पनी, यसको विशेष विमान हुन्छ, तपाईँले देख्नुभयो होला यहाँ, त्यो यहाँ आएर 10-15 दिन बसेर काम गरेको। त्यो लेभलहरू पनि इन्टरनेसनल स्ट्यान्डर्डको सबै इन्टरनेसनल एजेन्सीबाट तान्न पऱ्यो, हाम्रो यो यहीँबाट गरेर भएन। उसले पनि के भन्यो भने this is 803 metre. र आज विमानस्थल सञ्चालन भएको 2 वर्ष भयो, कुनै अपरेटरले तिम्रो लेभल फरक पऱ्यो भने अहिलेसम्म नोटिफाई गरेको छैन। अब यो कहाँबाट जन्मियो यो मान्छे, फेरि यो लेभल कहाँ भयो भन्ने कुरो यो हो कि। मेरो चाहिँ प्रस्तुति अलिक किन यसरी भइदियो भने चाहिँ अब यो तपाईँलाई बुझाउनु पऱ्यो नि त यो कुरा होइन, त्यो मात्रै हो।
राम्रो मौका हो सर, राम्रो मौका हो यो।
तर त्यो आएर हेर्नुहोस् 803 803 803, ल पूर्वमा गएर हेर्नुहोस्, त्यहाँ माटो फिल गरेर ग्यामिन लगाएको, अब ग्यामिन राखेर कट गर्छ, यस्तो बुझ्नुहुन्छ नि। तपाईँ घर हुँदाखेरि पनि त यसो जग राख्दै त ग्यामिन राखेर उठाउनु भएको नि त होइन, त्यति त बुझिन्छ, सामान्य मान्छेले बुझ्छ नि। अब कहाँनिर कट भयो त्यो? यो बेकारको कुरा गरेर यो ररबहादुरको हातमा पालेर नबस्नु, यो सकस नदियो कि देशलाई, सकस दिने काम गर्नु, यसले आफूलाई पनि सकस हुन्छ, औषधि खानुपर्छ हेर्नुहोस् यो गरेर। अब मुख्य कुरो के हो भने अब यहाँबाट हुन्छ कि हुँदैन भने 137 जना त ल्यान्ड भयो नि त होइन, ठिक छ नि होइन। अब भोलि हेर सिद्धियो, अब नतिजाले दिने हो नि त कुरो, सिद्धियो। भोलि कतिजना उठ्छ, अनि त्यसपछि त के गर्ने, त्यसपछि त्यहाँबाट यो 8 किलोमिटर भन्ने मान्छे कहाँ जान्छन्, डाउनमा भन्ने कहाँ जान्छन्, कट भने कहाँ जान्छन्, कहाँ जान्छन् यी मान्छे फेरि अब कसरी बोल्छन् त फेरि। त्यस कारण धैर्य गरौँ, जुन कुरा आफ्नो हो त्यो कुरा गरौँ। अहिले तपाईँले के गर्ने भने पोखरामा आजको दिन 2 लाख आएको छ भने अर्को वर्ष 4 लाख कसरी बनाउँछ त्यति बुझ्नुहोस्, त्यति गर्नुहोस् पुग्छ।